आज चाहिँ अब कन्फर्म कपाल काटेर आउनु पर्ने अरे होइन, म कन्फर्म कपाल काटेर आउनु पर्ने अरे होइन, म चारो काटिदिएको नहाल भनिहाल्छ। सो नमस्ते गाइस, अब म चाहिँ कपाल काट्नु जाँदैछु पर पुछाइहरूको घरतर्फ होइन। अब आज कपाल काटिदिनै पर्ने अरे नि त। ल काटेर चाहिँ म गएको। हाँ अँ थियो भने काटेर आउँ न। यार मेरो फाइनल लुक्स हेरिरहेको छु म आफूले आफूलाई। के छैन के छैन हुन्छ होला जस्तो लाग्यो है म त। के छैन के छैन जस्तो हुन्छ होला है। कपाल काट्नु गएको होइन, अब काट्दै भनेपछि काटिदिनु पऱ्यो। अन्त कमेन्टमा पनि मलाई प्रायःले कपाल काटिदिनु हौ तपाईँको भनिरहेको थियो, त्यही भएर कपाल सपाल काट्नु गएको। गुड मर्निङ नाना। यहाँ मेरो हेरिदिने महानुभावलाई के भनिदिनु चाहनुहुन्छ?
हेर्दिनँ है म।
हेर्दिनँ नहेरिदिनु भन्नु चाहनुहुन्छ? कपाल काट्नु गएको नाना, काटिदिनु है?
काट राम्रो काट।
हाँ काटिदिनु?
काट। अँ।
कन्फर्म घिन लाग्दै देखेको छ मलाई।
अँ।
ए ल त नाना गयो ल।
ल ल।
अब नानाले पनि काट भनिदिइहाल्यो होइन, त्यही भएर म चाहिँ कपाल काट्नुतर्फ जाँदैछु। र पर पुगिसकेर चाहिँ म तपाईँहरूलाई भेट्छु। अब पुसाइको घरमा गएको नि त म। ल पर पुगिसकेर चाहिँ म तपाईँहरूसँग भेट्छु ल। अब हेर्नु न कपाल जुङ्गा त मैले घरमै छेडक छेडक हानिदिइहालेँ हो। अब त्यहाँ गएर कपाल सपाल काट्दा चाहिँ ओके हुन्छ। पर गएको मामा एकछिन कपाल काटेर आउँ भनेर हौ। तिमी चाहिँ के गरेको? ची मैला खेलाउँदो रहेछ छ्या हातेर।
होइन त्यो
आची के हो त्यो हातको? हाँ छ्या
के को छ्या स्याम्पू।
ए स्याम्पू हो?
अनि के के अरे?
हाँ
के के अरे?
ल म त के पो रहेछ भनेको नि।
बाई।
Bye bye. ल म अब पर पुगिसकेर भेट्छु ल पुछाइको घरमा। भनिदिइहाल्नु न लु।
कपाल काट है भाइ तिमीले।
हुन्छ दादा हुन्छ, म काटिदिन्छु नि ल।
अलिक मजाले अब बेहुला जस्तो हुनु पऱ्यो नि त म त, बाउला त हुनु भएन नि त।
हुन्छ त हुन्छ, काटिदिन्छु नि ल। म गएको त्यही काट्नै गएको।
कट स्पाइकी क्या हुन्छ नि।
अँ हुन्छ हुन्छ ल, स्पाइकी काटिदिन्छु नि ल। ल ओके। ल देख्नुभयो होला है, यसरी नै हेर्नु हुँदैछ। अब प्रायः मेरो भ्युवर्सहरूले चाहिँ कपालै काट भन्दैछ मलाई हो, त्यही भएर कपाल काट्नु जाँदैछु। म अहिले गाउँमै छु। अब कपाल काटेर आउने साह्रै घिनलाग्दै देखेको छ कि क्या हो जस्तो फिल हुँदैछ है मलाई चाहिँ। कपाल काटेर आउनु पर्ने रे। ल्याउँदैछु त हौ। हाँ पर गएको दा, पर निकाल्नु त तपाईँ।
ए सिंह भए म रौँ।
हुन्छ दा, कपाल काटिदिनु अरे हौ। काटिदिनु है, काटिदिनु हुन्छ, काटिदिएर आउँछु ल।
काट्दै काट्दै।
ल प्रायःकोबाट चाहिँ अब कपाल काट्दै नै आयो जवाब। अन्त मलाई कमेन्टमा पनि अब त्यही काट्दै काट्दै भनिरहेको थियो र चाहिँ अब कपाल काटिदिनु चाहिँ अब म लागिदिएको हो। के कसो हुन्छ, तपाईँहरूले के कसो देख्छ मलाई होइन। राम्रै देख्यो भने पनि कमेन्ट डाउन, नराम्रै देख्यो भने पनि कमेन्ट डाउन। अन्त अब त्यही हो, मेरो सम्झना पुछाइ थियो भने चाहिँ फेरि
घुमेर एउटा च्याट्याक्क उसले होला नि, आयो होला नि है।
काटिदिनु कपाल सुहाएको छैन।
काट्दै काट्दै सुहाउँछ क्या, काट्दैन च्याट्याक्कै भएर बस्नु नि, किन अन्त एउटा लुक्स बसिरहने।
ल ल ल ल, हाम्रो जोले पनि काट्दै भन्दैछ त्यहाँ होइन जो?
काट्दै भाइ काट्दै राम्रो हुन्छ।
ल त्यसो हो र। तपाईँ आज ड्युटी
जानुपर्छ,
जो के सिकेको भयो त्यसो भए?
जाँदिनँ भाइ म, अलिकति काम छ ल।
ए हो, ल ओके दा। त्यसो भए अब।
म चाहिँ पुरापुरी
हेलो दाइ,
खाइस् के बिहान नै
कहाँ खान्छ
कपाल काट्नु गएको?
कपाल?
म त घाँस सास काट्छ होला नि, काटिदिन्छु अब।
काट्छु नि म, एकछिन बस न, म बारीबाट निकाल्छु नि।
अँ यस भाइ, मर्निङ मर्निङ। कपाल अब मेरो त के पर्छ, मेरो त के पर्छ।
लौ, नाति हो खास त, तिमी त मामा हो,
ए भाइ हेर्दैछ अब चाहिँ देख्यो यहाँ ऊ।
तिमी त मामा हो हाम्रो।
आमामामा आँखा घुमाएको हेर्नु।
घुमाउँछ नि, हेर्छ नि।
ए भाइ, ए भाइ, खोइ छिटो हाँसिदेऊ त, हाँसिदेऊ त।
जाडोमा निक्लिएछ है सानो मान्छे, जाडोमा सानो मान्छे निक्लिएछ है।
घाम ताप्नु पऱ्यो नि त है।
अब हाँसेको र जाडोमा सानो मान्छे निक्लिएछ है।
आमा के मजाले हाँसिदिएको, अब दामी हाँसिदियो त अन्त, क्लियर भइहाल्यो नि।
अस्ति काले काले अहिले गोरो हुँदै गयो। अस्ति उता गएको थिएछ,
गाला फुटेर न
एकपट्टि मात्र पो हाँस्दो रहेछ त हौ।
उता उता गएको थियौ? हाँसेको हेर त।
दामी दामी
उता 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 गएको थिएछ हौ मधेस। गोरो हुँदै आइहाल्यो नि।
द्या। लु बाई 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 बाई।
सन्तोकी छ नि, रुँदैन पनि।
खै भाइलाई खै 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 डिचिङ नाकमै, लु डिचिङ नाकमै जाऊ ल भाइ।
सन्तोकी छ सानोमा, सन्तोकी पछि ठुलो भएर के हुने हो कुनि। ओके बाजे भनिदेऊ।
दादा हजुर, ए यहाँ उयो पुछाइकोमा कपाल काटिदिनु अरे हौ। हुन्छ दा। लो गाइस, म चाहिँ अब आइपुगिसकेको छु। थियो भने चाहिँ काटिदिउँ भनेरै सोचेको थिएँ।
भोलि आयो फेरि कान्छ ल्यायौ।
This is my looks, हेर्न सक्नुहुन्छ। हजुर हजुर।
अस्ति गएको त के भन्दैछ हौ?
ए स्यामबिरे, स्यामबिरे र स्यामबिरेको बेस्ट फ्रेन्डले चाहिँ के गर्दैछ हौ? स्यामबिरे र स्यामबिरेको साथीले चाहिँ के गर्दैछ हौ यहाँनिर? दुईजनाको मेम्बरसिप कति छ अन्त दुईजनाको मेम्बरसिपमा चाहिँ? यो सबै बोक्नुपर्ने?
हो नि,
आमामामा,
पछाडि पछाडि पनि हेर है।
कसरी लगेको यो त अन्त उयो पनि छैन। हुन्छ
हुन्छ नि
बुइ, सानो अप्ठ्यारो हुँदैन त, अलिक कोप्रै पर लावाङ।
होइन, ऊ भइहाल्छ।
लिङ्गेसन भयो कि जानु भयो?
अँ ठिकै छ, पैसा त पाउँछ,
फेरि उफ्रिँदै त नजाने, फेरि लिङ्गेसन जस्तो पो
ठिकै छ, पैसा त पाउँछ। ए भाइ कपाल काटिदिउँ म? हँ यता हेर त, लु छिटो भन त, काटिदिउँ कपाल? म हो, म मेरो कपाल काटिदिउँ? अभिराज के भन्छस्?
बचन दिन न।
तिनटै काट्दिन्न, तिनटै।
काटिदिने अरे हौ। हँ काटिदिने अरे हौ। ल ल, उयो थियो भने पुछाइ थियो भने पुछाइ छ कि छैन फेरि? ए पुछाइ छ भाइ? हँ पुछाइ छ? छ है। होस् नाना। ए यहाँ कपाल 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 काटिदिउँ। पुछाइ थियो कि छैन क्या? पुछाइ नै हे, पुछाइ नै क्या हो? ए बडा
4500 भनेर। अन्त
बडाले कपाल हेयर कट हानिदिन आएछ।
अब हेर, यसो काम गर्नु बुहारीले अब भिडियो बनाएर उयो गरिरहने कामै छैन।
हजुर बनाउनु पर्छ नि भेट्यो त अब।
अब हेर, हात र मुख जुझाउने मेलो गर्नुपर्छ नि।
हजुर हजुर,
बुढी पाल्छ छैन कि होइन?
तर भिडियो बनायो भने त पैसा हुने रहेछ नि त।
अब त्यो चाहिँ पुरा भ्युज हुनु पऱ्यो नि त। फेरि त्यसको पनि मेलो मेसो पुरा आउनु पऱ्यो आफैलाई।
मेला मेसो छ।
आउँदैछ अहिले कति छ?
भइसक्यो नि अब यसको त। अब यो सेलरी झर्नु मात्रै छ मेरो त।
होइन होइन, कति आयो?
हँ
कति अहिले आउँदैछ?
मेरो अब थुप्रिरहेछ डलरमा, बाहिरको डलर हो नि त।
कुनै है।
हो ए
अब मोनिटाइजेसन भएन भने त फेरि अब बुहारी पाल्नुपर्छ भन्छ।
हुन्छ, पाल्नु पर्छ, त्यो त काम पनि गर्नु पऱ्यो नि त फाल्टो।
हो, त्यही भनेको, बुहारी पाल्नु पर्यो।
हजुर
अन्त अब अरूको छोराछोरी छोरी ल्याइसकेपछि होइन, आमा बाउले त लु एक दुई दिन त एक वर्ष 2 वर्ष 3 वर्ष लु पाल्छ अरे। अब जिन्दगी त त्योसँग जान्छ।
हजुर,
फेरि आमा बाउलाई पनि पाल्नुपर्छ, बुढेसकाल हुन्छ।
उनीहरूलाई पनि पाल्नुपर्छ त्यहाँबाट। अब यो यसको भ्युज पनि ठिकै छ भने यो पनि चल्यो, तर उता
अरू काम पनि।
अर्को काम पनि
खेतीबारी पुरा हेर्दै गर्नु।
त्यो गर्नुपर्छ नि त्यो खेतीबारी त।
नर्मली त्यस्तो नसम्झिनु, जिन्दगी भनेको बिहे गरेपछि त आफ्नो खुट्टामा आफू उभिनु भनेको हो
हजुर,
बिहे गरेको भनेको चाहिँ।
अब त
अब बिहे नगरिन्जेल चाहिँ ए पल्लो घरमा खाँदा पनि भयो, बडाकोमा खाँदा पनि भयो, काकाकोमा खाँदा पनि भयो, ए देमाकोमा खान्छु भन्दा पनि भयो। अब बुहारीलाई भोकै राखेर आफू चाहिँ देमाकोमा खाँदा हुँदैन कि हुन्छ?
हुँदैन हुँदैन,
त्यसो।
गर्नुपर्छ नि बारी खेतीको काम बडा।
अन्त जानु बुहारीलाई पनि यसो लानु, सिमाना यसो यो हाम्रो हो, यता यता यस्तो यस्तो छ, अब रोपिराखिदिएको छ सुन्तलाहरू, त्यसलाई यसो मलजलहरू गऱ्यो भने पो फल्छ त।
सिकाउँदै गर्नु।
सुन्तला रोप्यो अऱ्यो, कता कता डुलिरह्यो भने त कहाँ फल्छ त? त्यसले फल्छ?
हजुर
अब त रोपिदिइ पनि सकेको होला।
आफूले सकेको काम गर्नु। अब बुहारीले त गर्छ काम होइन, सिकाउनु पर्यो।
हजुर।
फेरि गरेन भने ए त्यत्तिकै डुली खाने बानी लाग्छ, त्यहाँबाट फेरि
आफूले चाहिँ डुलाउनु हुँदैन क्या।
त्यो ठुलो खोला कानको
ल अब म चाहिँ यहाँ आइपुगिसकेको छु पुसाइकोमा कपाल काट्नुको लागि। र तपाईँहरूको जति पनि हाम्रो कपाल काट्ने इच्छुक महानुभाव सानो सानो भाइ बहिनीहरू छ, यसो कृपया गरेर यहाँ आउनु होला। तपाईँहरू कपाल काट्नु चट्टसँगले नजदिक हो नि त, बजार सजार गएर काम छैन गाइस, यहाँ आउनुहोस्। यहीँ टक्क आजको दृश्य तपाईँहरूलाई चेक। ल अब म पनि काट्छु, त्यहाँबाट भेट्छु है टक्क अहिले एकछिनमा। अब नि पुसाइ यहीँ हुन्छ ल। अन्त अब सम्झाउने बुझाउने काम पनि गर्दैछ, त्यो त बुझ्नै पर्यो मैले, हो किन भन्नु के भन्नुहुन्छ होइन? अन्त यसो बुझ्नै पर्यो, अब बुझेन भने हुँदैन, त्यही भएर। हजुर यस व्रत भर्खर उठ्दैछ यस लौरे केटा, लौरेमा मिसिरी उठ्थिस् हाँ?
मर्निङमा योभन्दा छिटो उठ्ने, छुट्टी इन्जोय गरिराखेको।
अँ ठिकै हो। कहिले फर्किन्छस् भाइ?
म 20 तारिक जान्छु।
20 तारिक? ए ल ठिक छ ठिक छ।
अब एक्लै हो नि त, त्यो त जता गएर खाँदा पनि भयो नि त।
हजुर
त्यो त अन्त कहाँ गएर बुहारीलाई लगेर आज फल्नामा खानु पऱ्यो भन्छ, हुन्छ?
खै
हुँदैन
माइलाले त ट्याङ्की माइलाकोमा खाँदा पनि हुन्छ, तल तल प्रवीणको एकछिन खान्छु भन्दा पनि हुन्छ। त्यस्तो त।
पुसाइ यो सबै भिजाइदिनु कि यो कपालकै सेपमा एक राउन्ड हानिदिने मसिनो है, त्यहाँबाट घटाइदिनु न,
अब घर परिवार समाउनु पर्यो।
बाँधिदिनु त।
सबै घटाउने होइन, छोटै
अँ छोटै पार्ने कि पहिला यो बाँधेर चाहिँ वरपरि मसिनो हानिदिँदा
ल्या
बाँधिदिने छ होइन पुसाइ? बाँध्ने
छ थियो, तिम्रो कता पऱ्यो।
हानिदिनु त, ट्याप्प बाँधेर वरपरि चाहिँ हान्नु पऱ्यो नि त।
के हानिदिनु
दामी छ कपाल बडा। काट ठिकै छ होइन बडा, काट्दिनँ होइन मेन काटेर आउँछु ल बडा
बुहारीले भने काट्नु भनेर।
सबले नि। वरपरि चाहिँ अब टक्क बाँधेर चाहिँ इँटा कसको ओसारेको आसिफहरूले तपाईँको?
मेरो ओसारेकै ओसार्नु त, तर के पो गर्दैछ उनीहरूले।
ल हान्नु त कसो होइन होइन यो पुसा यो कपाल चाहिँ लामो लामो छ नि, यो वरपरि सानो सानो, यो यस्तो हान्नु न, यस्तो पहिला यस्तो यो सानो सानोमा क्या।
यस्तै हानिदिनु, यो चाहिँ नकाट्ने अगाडिको चाहिँ।
अँ त्यो काट्नु घटाउनु मात्रै पर्छ, त्यो घटाउनु मात्रै पर्छ कि यो।
ए मतलब यो साइड चाहिँ हान्नु।
अँ यो साइड साइड यस्तो छ नि हेर्नु त सेप कपालको यी, त्यस्तो हानिदिनु न। जिरो जिरो कि एक हान्नु होइन।
एक हो।
एक हो।
एक हान्नु नि वरापरि यस्तो कस्तो छ हौ, यस्तो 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 छ होइन।
अँ अँ
अब चाहिँ टक्क कटाइदिने त लु यो लामो बालहरू चाहिँ पहिला। त्यो छरी मिलाइ सबै मिलाइदिइहाल्नु। पुछाइ माथि लगाइदिनु आँट्नु भएको
के?
छतमाथि हानिदिनु आँट्नु भएको।
अँ
केटाहरूले भट्टाभट बोकिदिँदो रहेछ नि त इँटा है।
अँ त्यो माथि पनि बनाउनु पर्ने छ। इँटा राख्ने ठाउँ। के लगिस् है? के लगिस्?
होइन हौ, 100 रुपियाँ दिएर उयो के अरे उयो ल्याउनु पठाएको थिएँ कि के भन्छ खुदी।
के ल्याइस्?
खुदी नै ल्याइदिएँ कि 100को 1.5 किलो मात्रै दिँदो रहेछ। अन्त 1.5 किलो 100 रुपियाँ भनिदिँदो रहेछ। 32 रुपियाँ केजीले कति भेट्छ?
32 रुपियाँ केजी।
त्यही त भने
32 भनेपछि 15 16 15 रुपियाँ, 16 रुपियाँ, 16, यता 32,
कति रुपियाँ फर्किन्छ?
हानिदेऊ के हौ।
32 16 40 42 42, यता 47, 47 रुपियाँ,
47 फर्किन्छ है।
47 रुपियाँ भयो। 48 49 50,
52 रुपियाँ फर्किन्छ, 53 रुपियाँ फर्किन्छ है।
53 रुपियाँ।
हुन्छ पुछा गयो ल। सो गाइस मेरो फाइनल लुक्स अम्बो त्यत्तेरिका अनि
हेयरकट हाल्नु न भन्नु न हेयरकट हान्नु भनेर कहाँ गयो?
अनि अनि थुप्रोले भनेको चाहिँ उहीँ अब हिँड्न जाँदैनस् उहीँ।
अरे देखो मजाले देखो, क्यामेरामा फोकस गरी गरी देखो आफूलाई तिमीलाई क्यामेरामा फोकस गरी गरी घुमाइ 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 चारोतर्फ।
कस्तो देख्यो हन्नी बुबु? किन कस्तो देख्यो? अनि कस्तो देख्यो भनेको? कस्तो देख्यो?
चिटिक्कै। अरे हन्नी म त को सुधो केटा आयो भनेको त।
आ जबरजस्ती हाँसेको होइन त्यो।
हाँ जबरजस्ती काट्छ त है, जबरजस्ती हाँस्छ त है यार। दादा कमेन्ट तपाईँहरूले चाहिँ है अविनाश कमेन्ट गरिदिनु पर्ने हुन्छ कस्तो देख्यो है, के भन्छस्?
दामी देखिरहेको छ।
हो र? Thank you thank you. कपाल काटेर त्यहीँ स्याडो पनि यहाँ टाउको चाहिँ ल ल अब म चाहिँ कपाल काटेर घर फर्किँदैछु होइन। तपाईँहरूको कतिजनाले भनेको थियो मलाई कपाल काट भनेर चाहिँ होइन, कतिजनाले भनेको थियो। अन्त के कसो देख्यो यसो कमेन्ट गरिदिनु होला। पछाडितिरबाट कसरी देखाउने यार, पछाडि उभिन्छु ल गाइज। ल पछाडि यस्तो, साइडमा यस्तो, अगाडि यस्तो। ल गाइज देखेँ कि देखेन यसो कमेन्ट डाउन त्यही पनि हो। योस् दा हजुर
केस काटेछ मोरले, सानो दामी देखेन त। हो,
हुन्छ, thank you दादा।
दामी देखेन है केस काटेर है, केस काटेर कहाँ आएको भाइ?
आइज नि दा ल। ल म चाहिँ अब घरमा गएर कपाल सपाल वास हानिदिन्छु, कस्तो देख्यो हो कमेन्ट गरिदिनु, मैले देखाइदिइहालेँ। भाउजू हजुर कस्तो नहाला भनेको ओ नि दा के भयो है? हुन्छ। ए कहाँको बहिनी, कुन चाहिँ कहाँको भेन हौ? अहिले बेहुला जस्तो देख्यो भन्छ है। Thank you काका। विकेजा कहाँ जानु आँटेछ हौ? विकेजा कहाँ जान आँट्नु हो? हजुर हजुर कहाँ जान आँट्नु भएको? कहाँ अरे? ए अन मात्रै गरिदिनु भएको,
छ्याप छ्याप हुन्छ।
इन्जिन गरम है। हुन्छ त हजुर।
काटिस् केस
कस्तो देखिरहेछ?
ठिकै थियो।
राम्रै देखियो? हुन्छ त। नाना ल म चाहिँ अब घर आइपुगिसकेँ होइन। त्यो मेरो फाइनल लुक्स चाहिँ यही हो, देखिहाल्नु भयो। यसो कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले फिलहाल घर ए कपाल काटेर आएको, बोलेरो बढीहरूको पनि यहाँनिर टक्क घर कम्प्लिट हुँदैछ। इँटा सिटा जोड्ने कार्यक्रम हाम्रो यहाँनिर चाहिँ बढी। सानो काका र ठुलो काका देखाइदिइहाल्छु। तपाईँहरूको पनि यसो इँटा सिटा जोड्नु छ भने चाहिँ हाम्रो दुईजना काकाहरूलाई बोलाउँदा हुन्छ। एक्सपिरियन्स एकदम प्रोफेसनल किलरहरू हो हाम्रो काकाहरू चाहिँ होइन। ल यहाँनिर चाहिँ हाम्रो ठुलो काकु, यस काकु तपाईँको नाम भनिदिनु न।
रूपन सुसाले।
कहिलेदेखिको चाहिँ यो कति वर्ष भयो तपाईँहरूले यो इँटा जोड्ने काम गरेको चाहिँ?
इँटा जोड्ने काम गरेको त होइन भाइ, मिस्त्री गरेको चाहिँ 22-23 वर्ष चाहिँ भयो भाइ।
ए अँ 22-23 वर्ष। ल त हाम्रो यहाँनिर चाहिँ हुनुहुन्छ रूपन काकु, ठुलो काकु, यहाँनिर सानो काकु। सानो काकु तपाईँको कति भयो अन्त?
मिस्त्री?
मेरो भयो 5-6 साल।
मान्छेहरूलाई बनाउनै छ भने चाहिँ दुईजनालाई कम्प्लिट हानिदिनुहुन्छ, दुईजनाले सक्नुहुन्छ फुलेन एउटा घर मजाले है बडा।
सबै फुलन खाने।
ल डन हानिदिनु यता, अँ बोलाउँदा हुन्छ है मजाले।
किन भन्नु मैले तलैदेखि हानेको होइन अन्त, एकदम तलैदेखि थालेको मैले, तिमीलाई थाहा छैन अन्त।
हजुर हो त हो त हो त, कम्प्लिट भयो भने म देखाइदिन्छु नि ल काकु। ल काकु ए बोल्नु न हौ काकु। ए
हामीलाई फेरि घरको मान्छेलाई फाइदा पनि छ, छिटो पनि गर्छौँ काम।
हजुर हजुर हजुर।
हो
मुलेट पो काटेको भन्दै।
उता जा, उता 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 दिँदैछ। यहाँनिर चाहिँ काठ हान्नु हुँदो रहेछ नि त। गुरुजीहरू चाहिँ कहाँबाट आउनुभएको? नेपाली आउँछ?
आउँछ।
कहाँबाट आउनुभएको? सुनेन, यो मसिनले गर्दा सुनेन हौ।
कपाल काटेर राम्रो देखेछ है यो।
नक्सलबाट आउनुभएको?
अहिले आएको चाहिँ गन्ती डाँडाबाट।
ए गन्ती डाँडामा गर्नुहुँदैछ? काठको गर्नुहुन्छ तपाईँहरू चाहिँ? ल गाइस यही हो। अब यसो कम्प्लिट भइसकेपछि म तपाईँहरूलाई देखाइदिन्छु यहाँ टक्क। ल काकु गयो।
दिदीलाई लगाइदियो कान्छी दिदी सुषमालाई।
कसलाई? हुन्छ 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 भाउजू।
ला भगवान् खै
मन परेन,
बोला
मन परेन
ला कस्तो उयो देखेछ
के रेला है? है हो,
बच्चा। भगवान् किन त्यत्रो सानो बनाएको अन्त?
मैले भनेको त तपाईँलाई।
कर्ली चाहिँ डल्लै काट्यो
खतम भयो।
होइन? चिटिका चाहिँ चिटिकै भएछ कि।
नानी देखेछ।
अँ
बस हानिदिन्छु कपाल। तपाईँको एउटा स्याम्पू चलाउँछु ल। अन्त गाइस को कोलाई म चाहिएको छ यसो मसँग सम्पर्क गर्नु सक्नुहुन्छ है ल। को कोलाई म चाहिएको छ, म हनी बी। ए हनी बी, हनी बी भनेको त म मौरी भयो त होइन, हनी मात्रै हो। ल चेक उपरबाट ल्याउनु न, ल्याउनु छिटो
हनीबी के चाहिँ
एउटा मको बोतल।
ए अस्ति हनीबी छ भन्दा कि बुहारी
अँ
हनीबी भनेको त रम होइन भन्छ आमाले चाहिँ।
ट्याम ट्याम एकदम मैले डिसेम्बर, ए यो कहिलेको हो, डिसेम्बरमा निक्लिएको पनि छ। डिसेम्बरको दामी हुन्छ नि त। ल कपाल वासन नि त्यही हो। तपाईँहरूलाई के कसो लाग्यो हो यसो कमेन्ट गरिदिनु होला हो। त्यति नै भन्न चाहन्छु। ए खै अँ मन पऱ्यो मलाई चाहिँ, मलाई मन पऱ्यो। ओइ दा, ओइ दा, ओइ शैलेश, ए रिसेकेन यो दा, फेरि रिसेकेन, फेरि बित्थामा फायर भएको, बित्थामा फायर भएको हेर न, फेरि फायर हुन्छ हाँस? हाँ बित्थामा फायर हुन्छ हौ यार। मेरो दाजु पो त हौ दा त, के भयो भने त
के भएको छैन?
के भएको छैन, टान्नु सक्दैन बोकेर अन्त लिएर आइज न, यहाँ राख, यहाँ हाल। म कहाँ सक्छु त्यो एउटा हातले भन् त, टाँड टाँड परबाट यहाँ लिएर राख, म कहाँ सक्छु त्यो एउटा हातले, सक्छु टाँड बोक्नु?
के होस्, हुन्छ हुन्छ, भुइँमा बम भइहाल्छ।
अन्त रुको त, किन रुको भन् त,
जा बित्था कुरा नगर मसँग। उता जा,
किन चाहिँ रुको त भन्न?
उता जा भनेको।
उता जा भनेको किन चिरुको?
उता जा भन्दैछु है। उता जा, उता जा, उता जा, उता जा भन्दैछु नि, उता जा।
के भएको यसलाई भन्नु त लु गाइस, अन्त बित्थामा रोयो त अन्त। प्रायःले चाहिँ अब ल्याऊ। ओइ ओइ कान्छी ओइ, अहिले यस्तो गर्नु भनेको छ गाइस मलाई क्या, यस्तो गर्नु भने चाहिँ अलिकति कुल देख्छ तपाईँलाई भन्दै थियो। बुढो मान्छे जस्तो देखेन होइन नि त लुक्समा। सो गाइज कस्तो देख्यो गाइज भन्नु है ल फेरि। अन्त प्रायःले चाहिँ मलाई अब के सोधिरहेको थियो भने त म मौरीको म चाहिँ अब कसरी बोतल भन्दै थियो। अनि त्यो चाहिँ अब म गएर बाबालाई सोध्नुपर्ने हुन्छ, अब बाबालाई थाहा हुन्छ नि त त्यो कुरा चाहिँ। त्यही भएर यहाँ हल्का बाबाले मौरी हेरेको जस्तो लाग्दै थियो। अन्त देखाइदिन्छु म तपाईँहरूलाई पनि, हेर्नु होला। सोडिए हिरिए खोइ कहाँ गएछ हौ? ए यहीँ छ यी हो, हेर्नु है त गाइज, मौरी हेर्नु भएको भए?
होइन,
मौरीको म अहिले छ भनेर सोध्दै थियो सोध्नेले हो, कसरी बोतल भनेर पनि सोध्दै थियो, 1000 रुपियाँ बोतल।
छ नि 1000 रुपियाँ।
अहिले म पारेन रहेछ नि त।
अनि खै चिल्छ चिल्छ छ अलिअलि।
हँ ए अँ हेरेको मात्रै अहिले चेक मात्रै गर्नुभएको?
काट्नुपर्छ नि क्या हो यता।
ए
यो नकाट्नु भन्दैछ कि मौरी एकदम बाँच्नु थाल्यो।
हजुर
म त कुन सेल बनायो कि भनेर यसो हेरेको त होइन।
हेर्नु ल ल बा
सक्यो अब यो काट्नुपर्छ नि त।
हुन्छ
यहाँ काटेको देखाउनुपर्छ।
हुन्छ। सो गाइस देखिहाल्नुभयो है, अब तपाईँहरूले थाहा पाइहाल्नुभयो मौरीको मह चाहिँ कसरी बोतल रहेछ भनेर। अहिले तपाईँको एभाइलेबलै छ अरे बाबाले भन्नुभएको हो। यसो कसैलाई चाहिएको छ भने comment down guys, comment down, या त सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट मेसेज नै गर्न सक्नुहुन्छ है त गाइस। ल यो चाहिँ हल्का तपाईँहरूलाई सन्देश त्यही हो। मौरीको मह सोध्ने महानुभाव तपाईँहरूलाई मेरोबाट सन्देश आयो। हौसीको गोटी पछि पछि हजुर। ल हेर्नु त अब योहरू चाहिँ यो अनुसार चाहिँ काट्नुपर्ने रहेछ हो।
खुल्ला भएको छ नि।
Thanks for watching. यति हो अपडेट दिइहालेको नि ल तपाईँहरूलाई। ए यस्तो गर्दै गर्दै थिएँ है।